भाइ अब यहाँ हामीसँग सङ्गति गर्नुभएको पनि कति साल भयो भाइ?
2018।
18बाट भनेपछि 5 साल भएछ है। 5 सालमा भाइले निरन्तर हामीसँग सङ्गति गरिराख्नु भयो है। अनि धेरै उतार चढावको बिचमा पनि होइन, यो कोरोनाको समयमा धेरै उहाँहरू अप्ठ्यारो परे तापनि उहाँले निरन्तर सङ्गतिमा अनलाइन भएर सङ्गति गरिराख्नुभयो। अनि उहाँको विशेष चाहिँ अब धार्मिकताको कार्य भनौँ न है, ठिक प्रकारले नभए तापनि उहाँले सेवामा छोड्नु भएन। अन्तमा गोलगोथा समिटमा जानुभन्दा पनि उहाँले यो बप्तिस्मा फेरि उहाँले ठिक प्रकारले बुझेर है, मण्डलीको आज्ञाअनुसार उहाँले चाहिँ बप्तिस्मा दिएर आफ्नो धार्मिकतालाई पुरा पनि गर्नुभयो। त्यसको लागि हामी प्रभुलाई धन्यवाद दिन्छौँ, भाइलाई पनि धन्यवाद। अनि भाइले चाहिँ हाम्रो सेवा सल्लाहलाई त्यो बेलामा स्वीकार गर्नुभयो। अब यी अवधिहरूमा होइन, हामी त भाइसँग मन दुखाएको मान्छेहरू कोही पनि छैन होला, बिचरा भाइसँग बसेर अलिक ठुलो स्वभाव गरेर बोल्नुहुन्न होइन, हो। तर पनि कतै होइन, कतै अब हाम्रो मनबाट होइन, हामीले के अरे हाम्रो बोलीबाट, हाम्रो व्यवहारबाट, हाम्रो चालचलनबाट भाइलाई यस्तो होइन अब दुःख लाग्ने कुरा भएको छ भने होइन, क्षमा त गरिसक्नु भएको छ होला, फेरि क्षमा गरिदिनुहोस् भन्न चाहन्छौँ। अनि भाइले पनि हामीलाई चाहिँ क्षमा गर्नुहुनेछ र हामीले पनि हाम्रो तर्फबाट यदि कसैको तर्फबाट भाइप्रति केही छ भने भनिहाल्नुहोस् है। भाइलाई गाली गर्नु छ भने गाली गरिहाल्नुहोस्, अहिले पछि गएर फोनमा गाली गरेर फाइदा छैन होइन। तपाईँलाई केही छ भाइको विरोधमा है, भाइसँग मन दुख्दो छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ। हुन्छ, अब भाइले अब केही समय यहाँलाई हामी दिउँ। भाइले अब हाम्रो बारेमा थोरै आफ्नो गवाही पनि बाँड्नुहुन्छ होला है।
हुन्छ, जीवित दयालु प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। अब यो हाम्रो यो सेवा घर चाहिँ मेरो निम्ति चाहिँ अब एउटा ठुलै रूपमा मैले पाएँ। 2018मा हाम्रो यता इन्डियादेखि बडा आउनुहुँदा चाहिँ डोल दाजु र उहाँहरू आएर चाहिँ हामीलाई भेट्न आउनुभएको थियो, चिनाउनु भयो। अनि त्यो बेलादेखि चाहिँ हामीले स्टार्टिङमा चाहिँ मलाई पनि अलिकति डिफ्रेन्ट लाग्यो होइन, तर पाइसकेपछि चाहिँ बिस्तारै आउँदै गर्दा चाहिँ एकदम मन पऱ्यो। अनि हाम्रो सेवाहरूको दाजुभाइ दिदीबहिनीहरू पनि सबै एकदम राम्रो लाग्यो, एकदम रेस्पेक्ट गर्ने, सानो ठुलो, अनि एकदम केयरिङ गर्ने सबैजना दाजुभाइहरू, त्यो चाहिँ एकदम मन पऱ्यो मलाई। त्यहाँदेखि शिक्षाहरू पनि एकदम अब हामी कति सांसारिक कुराहरू फलो गर्दै हिँड्छ, अहिले पनि हिँड्छ कति, तर त्यसलाई चाहिँ अब मिनिमाइज गर्दै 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 लाँदो रहेछ भन्ने कुराहरू पनि जान्यौँ। अनि अरू कुरा चाहिँ अब यस्तो मण्डली मलाई जहाँसम्म लाग्छ अरू कुनै ठाउँमा पनि मैले पाउँछ जस्तो चाहिँ मलाई लाग्दैन। अब इनकेस पाइहाल्यो भने पनि प्रभुलाई धेरै धेरै धन्यवाद होस्। तर यस्तो अब डोल दाजुहरूले अब घरमा लिन आएर पुऱ्याउनु भएर घरमा ल्याउनु आउनुहुन्छ, पुऱ्याउनु आउनुहुन्छ, अब हेर्दैभरि हामीलाई त खुट्टै नभएको जस्तै देखिन्छ होइन। अब त्यस्तो खालको अब प्रार्थनाहरू हामीले पाइरहेका छौँ। यो त साँच्चै नै कुनै ठाउँमा गयो भने पनि पाउँदैन होला। त्यसको निमित्त अब सम्पूर्ण मण्डली परिवार अनि यो दाजुहरूलाई हृदयदेखि धन्यवाद भन्छु म। सबैलाई प्रभु येशू ख्रीष्टले आशिष दिएका हुन्। अनि यसरी नै अनि प्रभुको सेवा गर्दै अब निरन्तर सधैँभरि सेवाकाई भइरहेको होस् भन्ने म चाहन्छु। अनि यो सेवाकाई गर्दाभरि अब हाम्रो मबाट कति धेरै भुलहरू गल्तीहरू भएको भए मलाई पनि माफ गरिदिनुहोस्। कति भुल गल्तीहरू गरेका पनि छौँ। स्टार्टिङमा आउँदैभरि एकखेप त अब आउँदाखेरि प्रभुको घरमा हामीलाई थाहा थिएन र ग्रन्ज प्यान्टहरू फाटेको प्यान्टहरू लगाएर पनि आयौँ अब हामी, तर वचनद्वारा चाहिँ भन्नुभयो होइन। अहिले ठिक्कै याद आयो, पाउल दाजुले वचन दिइरहनु भएको थियो, ठिक्कै याद आयो। अनि त्यो बेला चाहिँ हामी बुझेका थिएनौँ, कस्तो हामीलाई टार्गेट गरेको जस्तो फिल पनि भयो त्यो बेला। तर त्यो वचनहरू अहिले अनि पछि गएर सम्झिँदा चाहिँ यो सबै कुरा हामीलाई प्रभुले नै सिकाउनु भएको रहेछ भन्ने कुराहरू धेरै कुरा बुझ्यौँ। त्यहाँदेखि चाहिँ सबै दाजुभाइहरू अनि तपाईँहरूले दिनुभएको शिक्षाहरूलाई अनि एक्सेप्ट गर्दै हिँड्नमा सहायता भयो। अनि फ्युचरमा पनि अनि यही यहाँबाट पाएको शिक्षाहरूलाई म अब फ्युचरमा अब उता गएर अब पालना गरिकन म राम्रो भएर हिँड्न सकौँ भनेर तपाईँहरूलाई प्रार्थना गरिदिनुहोस्। त्यही हो।
ल धेरै धन्यवाद भाइलाई है। हाम्रो निकै नै भाइको नजर नै अब होइन राम्रो भएको कारणले त हामीलाई राम्रो भनिदिनु भयो, प्रभुलाई धन्यवाद होस्। प्रभुको इच्छा भयो भने फेरि हामी यसरी शरीरमा पनि भेटेर सेकेर गर्ने प्रभुले मौका दिएका हुन् है। अनि शरीरमा नभेटे पनि हामी आत्मामा एकसाथमा छौँ। भाइको लागि हामी निरन्तर प्रार्थना गर्नेछौँ। भाइले नै हाम्रो लागि निरन्तर प्रार्थना गरिदिनु हुनेछ भन्ने हामीले आशा दिएका छौँ। र अनि साथै अब भाइ यहाँको क्यानाडा गएर त्यहाँको सङ्गति मण्डलीसँग लाउनुपर्छ, कन्ट्याक्ट चाहिँ भइसकेको छ। उहाँको लागि कामहरू के कसो हुन्छ त्यसको लागि पनि प्रार्थनामा याद गरिदिनुहोस्। अब बहिनी घरमा अब पछि जानुपर्छ, त्यसको लागि पनि प्रार्थनामा याद गरिदिनुहोस्। अब हामी एउटा गाना गाउँदै भाइलाई चाहिँ अब व्यक्तिगत तौरले पनि हामी बिदा गर्छौँ है।
अब हामी पनि गला मिलाइदिउँ न त, बाजेको त छैनौ नि, सास निक्लिने भाउमा भएको बाज्नु र टाउकोमा त हल्लिने हो। ल भाइ, अब अहिलेसम्म सँगै गएर पनि अब छँदैछ, अब हामी पनि गला मिलाइदिउँ न त, बाजेको त छैनौ नि, सास निक्लिने भाउमा भएको बाज्नु र टाउकोमा त हल्लिने हो।
केही पनि गर्नु होला होइन।
ल भाइ, अब अहिलेसम्म सँगै गएर पनि अब छँदैछ,
केही पनि गर्नु होला होइन।
अब
है, ल तपाईँको लागि फोटो आउनुहोस् न दाजुभाइहरू। भाइले अब गिफ्ट सम्झना भुल्नुहुन्छ भनेर नि। यो देखेपछि त अब
मेमोरी
सबैजना।
Travels on your way.
सन्चै हुनुहुन्छ? अब तपाईँ क्यानाडा लाग्दै जानुहुन्छ होइन, लाग्दै हुनुहुन्छ, शुभयात्रा तपाईँलाई।
I hope we meet again someday.
जानु,
Set a course and cut the line.
केही छ दाइ के भन्नु?
Maybe we can try again sometime. I'd stay forever, but only if you want me to.
शुभयात्रा दाइ।
सुन्दर दिनमा पनि साँच्चै नै आज तपाईँको वचनको द्वारा जय मसीह सबैजनालाई। जय मसीह। जय मसीह। जय मसीह।
उजाकिस्तानमा बेला यस्तै थियो होला है। इटालीहरू के अरे विश्वदेखि जान 6 लाख मान्छे हिँड्दा कति धुलो उडेको होला है। 20-25 जना हिँड्दा धुलो उड्छ, 6 लाख मान्छे हिँड्दा कति धुलो उडेको।
जय मसीह सबैजनालाई।
प्यासा हुँदा तिमी मेरा करी खोला बन्यौ, म प्यासा हुँदा
त्यो चाहिँ हुन्छ सक्छ। दामी छ बहिनी यो।
मलाई होइन यहाँ।
यहाँ
यस्तो दिनु क्या।
खै
ए म युट्युबको लिङ्क
खै दिशा देखेन दिशा त। खै दिशा, ए यता आएछ दिशा। दिशा ओ जय मसीह भाइ।
दाजु।
दिशा hello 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 hello.
Attention please. Saudia SkyTeam flight 501 to Jeddah, final call. Please proceed immediately to gate 3. Thank you.
ल
दाजु जय मसीह।
भाइ पनि बहिनीहरू आउनुहोस्। जय मसीह, जय भाइ, जय मसीह, बहिनी जय मसीह। कता आउनु भएको तपाईँहरू?
एयरपोर्टमा।
भाइ जय मसीह।
जय मसीह दाजु।
ल भाइले आज हामीलाई छोडेर जाँदै हुनुहुन्छ, अब आउन नसक्नेलाई के भन्नुहोस्?
हजुर, हामी भेट्दै गर्छौँ दाजु अनलाइनमा।
हुन्छ
राम्रोसँग बस्नुहोस्, सबैजनालाई जय मसीह।
हुन्छ, जय मसीह बहिनी, जय मसीह। नरुनुहोस् ल, भाइलाई छोडेर ल। बहिनी जय मसीह, भाइ जय मसीह, भाइ जय मसीह।
जेमसी जेमसी
भाइ धन्यवाद। हाम्रो भाइले यहाँ सबैजना पठाउँदै हुनुहुन्छ, कफन रुमको चाहिँ खाली गर्नु लाग्नु भयो। ल दिशा भाइ जय मसीह।
जिसा जेमसी जेमसी जेमसी।
Disha good girl, good girl, good girl. यता यता यता, गुड गर्ल।
गएको ल।
ल हुन्छ भाइ, ल जय मसीह, राम्रोसँग जानु भाइ। भाइलाई बिदा गर्न नसक्नु भएको अवस्था, प्रार्थना याद गरिदिनुहोस् है हाम्रो बहिनीहरूको लागि। दिशा बाई बाई गर।
हजुर, जय मसीह सबैजनालाई। अनि तपाईँहरूको प्रार्थनाको उत्तरमा म सकुशल अहिले क्यानाडामा पुग्यौँ। हुन्छ, प्रार्थनामा निरन्तर याद गरिदिनुहोस्। अहिले चाहिँ यता हामी यो बर्लिङटन भन्ने ठाउँमा घुम्नको आइरहेछौँ।
म भोको हुँदा मेरा निम्ति विधवाको घडा बन्यौ, सबै
च्यानल कपर्नहम कुवेत एल्सा दाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।